हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसो मा ज्योतिर्गमय। दर्शकवृन्द नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी सङ्गीतको, साहित्यको, सिनेमाको, जीवनको, जगतको, अध्यात्मको र समग्र रूपमा हामी हुनुको अस्तित्वको संवाद गर्दैछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ सुपरिचित नाट्यकार, गायक, सङ्गीतकार, रचनाकार तथा कलाकार, समग्रमा स्रष्टा मुरलीधर। मुरलीधर हामीले चिनिरहनु पर्ने, चिनाइरहनु पर्ने नाम होइन। उहाँ 2012 सालमा जन्मिनुभयो सिराहाको औरहीमा। अभिनेता, नाट्यकर्मी, गायक, सर्जक, विज्ञापन कर्मी, व्यक्ति एक तर व्यक्तित्व अनेक, प्रतिभा अनेक। उहाँका पिता पण्डित नथुनी मिझार सङ्गीताचार्य हुनुहुन्थ्यो। उहाँका बहुचर्चित गीतहरू नेपालीमा त हामीले एकदमै कालजयी गीतहरू छन्। उडायो सपना सबै हुरीले, चिसो चिसो सिरिटोमा, निष्ठुरीलाई माया गरी। त्यसै गरी भारतमा यो सङ्गीतको आफैमा देश हुँदैन, हिन्दी भाषामा रचना गरिएको इतनी शक्ति हमें देना दाता अङ्कुश चलचित्रको नाना पाटेकरले अभिनय गरेको यो चलचित्र त भारतका कैयौँ विद्यालयहरूमा, सयौँ हजारौँ विद्यालयमा चाहिँ प्रार्थना गर्दा पनि बजाइन्छ। यसका धेरै भर्सनहरू, कभर सङहरू अरू थुप्रैले गाएका पनि छन्। नेपाली र हिन्दीमा मात्रै होइन, मैथिली, भोजपुरी, पन्जाबी, मराठी, गुजराती लगायत दर्जनौँ भाषामा उहाँका कर्णप्रिय गीतहरू छन्। सन् 1978मा उहाँ भारतीय दूतावासको छात्रवृत्तिमा विख्यात पण्डित जसराजसँग सङ्गीत सिक्ने मौका पाउनुभयो, जो निकै कमलाई मात्रै त्यो अवसर प्राप्त हुन्थ्यो। सत्यमोहन जोशीद्वारा लिखित पहाड चिच्याइरहेछबाट औपचारिक अभिनय यात्रा सुरु भयो। गाउँमै पनि उहाँ नाटक नौटङ्की त गरि नै रहनुहुन्थ्यो। लगायतका धेरै उहाँका पाटा र पक्षहरू छन्, त्यो सनै सनै उजागर हुँदै जाला। सङ्गीतको आस्वादन त छँदैछ। स्वागत छ यहाँलाई मुरलीधरजी।
नमस्कार, नमस्कार सर, नमस्कार।
सबभन्दा सुरुमा चाहिँ मैले अघि भने जस्तै तपाईँमा त्यो तीनवटा व्यक्तित्वको त्रिवेणी छ। हरेक पुनित कामलाई चाहिँ हामीले सङ्गीतबाट, माधुर्यबाट, आफ्ना पिता माता गुरु ईश्वरको वन्दनाबाट सुरु गर्छौँ अथवा धरतीको वन्दनाबाट सुरु गर्छौँ। त्यसैबाट सुरु गरौँ तानपुराको पृष्ठभूमिमा।
हस् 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 हस्, सुरु गरौँ। श्री अनन्त हरि नारायण मङ्गलं भगवान् विष्णु मङ्गलं भगवान् विष्णु मङ्गलं गरुड ध्वज मङ्गलं मङ्गलं पुण्डरीकाक्ष मङ्गला तनोहरि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। तमसो मा ज्योतिर्गमय।
सबैको मङ्गल कामना गर्दै पृथ्वी शान्ति, राप शान्ति, वनस्पति शान्ति भने जस्तो सबैको शान्ति र मङ्गल गरेर हामीले यो संवाद सुरु गरौँ।
हजुर
हरेक सन्तान चाहिँ सामान्यतया माता र पिताको 50-50% अंश भनिन्छ जैविक रूपमा, दैहिक रूपमा।
हजुर हजुर हजुर
अजैविक अद्वैत रूपमा त त्यो प्रारब्धकोदेखि लिएर ब्रह्माण्डीय ऊर्जाको पनि हामी स्वरूप होलाौँ, परिणाम होलाौँ।
हजुर हजुर हजुर
मैले सुनेअनुसार तपाईँका पिता माताका 6 जना छोराहरू, एकजना तपाईँहरूको बहिनी मध्ये सबैमा पिता माताका गुणहरू प्रकटित भएका छैन, होइन?
हजुर हजुर हजुर।
कस्तो थियो त्यस्तो अद्वितीय विलक्षण हुनुहुन्थ्यो कि क्या हो पिता?
या मेरो पिताजी विलक्षण हुनुहुन्थ्यो प्रतिभा। अब मेरो आँखा रसाइदियो हेर्नुहोस्, यस्तो कुरा तपाईँले सोध्नुभयो। He was so gentle, यति विद्वान। प्रयाग साहित्य समितिले उहाँलाई चाहिँ नि साहित्य अलङ्कारको उपाधि दिनुभएको थियो। मेरी आमा त चाहिँ नि अब लाहान जस्तो रिमोट एरियाबाट चाहिँ नि
आज त गुलजार भइसक्यो, त्यति बेला चाहिँ
त्यो त गुलजार भइसक्यो। आमाले उहाँले चाहिँ नि रामायण, महाभारत, सुखसागर, गीता सबै उहाँले पढाउनु भयो। बुवा साँच्चै उहाँको विद्वताको बारेमा म चाहिँ नि भन्न सक्दिनँ, तर जतिसम्म मैले चाहिँ नि उहाँको चाहिँ नि छत्रछायामा बस्ने मौका पाएँ, केही सिक्ने मौका पाएँ, तर उहाँको मूल्याङ्कन म गर्न सकेन। किनभने जुन पनि कुरामा एनी टाइप अफ टपिक, त्यसमा बुवाले चाहिँ नि यस्तो राम्ररी चाहिँ नि विश्लेषण गर्नुहुन्थ्यो, उहाँ यति राम्ररी सम्झाउनुहुन्थ्यो कि त्यो चाहिँ नि अहिले पनि मेरो मानसपटलमा, मुटुमा अहिले पनि त्यत्तिकै छ त्यो, त्यसमा केही चेन्ज भएको छैन। त बुवामा चाहिँ नि यति प्रतिभा थियो सङ्गीतको, त उहाँमा चाहिँ नि अब के भन्ने, मभन्दा पहिला नै उहाँ मुम्बई पुग्नु भएको थियो शास्त्रीय सङ्गीत सिक्नको लागि। पण्डित ओमकारनाथ ठाकुर, सङ्गीत मार्तण्ड पण्डित ओमकारनाथ ठाकुरको चाहिँ नि सान्निध्यमा उहाँले चाहिँ नि सङ्गीतको शिक्षा ग्रहण गर्नुभयो।
सान्निध्यता पाउनुभयो।
त अब
तपाईँका जुम्लिया दाजुहरू मदन र मोहन, एकजना चित्रकार भएर निस्किनु भयो, एकजना डाक्टर भएर निस्किनु भयो, तपाईँ त्रिवेणी हुनुहुन्छ, तपाईँका अरू भाइहरू त्यस्तै छन्।
हजुर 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 हजुर।
बुवामा के के सिप थियो? अनौपचारिक बसाइमा तपाईँले भन्नुहुन्थ्यो त्यो बुवाका चाहिँ आफ्नो अंश त्यो बच्चाबाट फैलिएका ती अरू अनुज बटुक भए मेरा भाइ, म अनुज मेरा बटुकहरू भन्नुहुन्थ्यो नि।
अब के थियो, के हुन्थ्यो भने त्यति बेला चाहिँ नि गाउँको र घरको जुन वातावरण थियो त्यो एउटा ल्यान्डलर्डहरू जसरी बस्छन् नि त्यसरी हामी बस्थ्यौँ कि, र गबैया बजबैया घरमा आइरहन्थे कि माहौलै चाहिँ नि घरको सङ्गीतमय हुन्थ्यो। त्यसमा चाहिँ नि अब हप्तौँ हप्तौँ दिन सङ्गीत कार्यक्रम भइरहेछ, कहाँ कहाँबाट चाहिँ ठुल्ठुला कलाकारहरू आएर चाहिँ नि आफ्नो कलाको प्रदर्शन गरिराख्नु भएछ हुन्थ्यो। र त्यसबाट हामीले धेरै सिक्ने मौका पायौँ। र त्यो सुनेर चाहिँ नि आमाको दिमागमा सङ्गीत के हो भन्ने कुरा उहाँले पनि थाहा
आस्वादन गर्नुभयो,
एकदम थाहा पाउन थाल्नुभयो कि सङ्गीत के हो भनेर। त्यसको चाहिँ नि फाइदा के भयो भने घरमा जति पनि हामी भाइ, 6 भाइ एउटी बहिनी, सबैलाई चाहिँ सङ्गीतको चाहिँ नि चस्का पस्यो।
चस्का पस्यो।
सबै गाउँथे, मिठो गाउँथे, मभन्दा मिठो गाउँथे सबै, साँच्चै कुरा भनौँ भने।
कोही व्यावसायिक भए, कोही त्यसलाई प्रसादको रूपमा ग्रहण गरे।
तर बुवामा एउटा खुबी थियो, त्यो के हो भने म भन्छु सबैको बाउ यस्तै होस्। उहाँले कहिले पनि जबरजस्ती गर्नु भएन कि तँ यो पढाइ गर, तँ त्यो पढाइ गर। नो। ठुलो दाइले सोध्नुभयो के गर्छस् त, म चाहिँ मेडिसिन पढ्छु। ल जा ठिक छ। खेत सेत बेचेर चाहिँ उहाँले उहाँ जुम्लुबाट सेकेन्डलाई सोध्नुभयो कि के गर्छस् त, उसले भन्यो म त पेन्टिङ पोर्ट्रेट बनाउँछु, पेन्टिङ गर्छु। उहाँले भन्यो ल जा। उहाँलाई पनि पटनामा पठाउनु भयो आर्ट एन्ड क्राफ्ट कलेजमा। त्यहाँबाट फेरि चाहिँ आर्ट कलेज लखनऊबाट उहाँले डिग्री गर्नुभयो। मलाई चाहिँ नि उहाँ ग्वालियर पठाउने विचारमा हुनुहुन्थ्यो कि यसले ग्वालियर पठाउनु पर्यो सङ्गीत सिक्नलाई, जग्गा सग्गा बेच्ने जम्मै तयारी भइसकेको थियो। मैले भने बाबा यो जग्गाहरू त सबै बिक्दै गइरहेछ,
तपाईँकै हकमा फेरि बुवाले के भन्नुहुन्थ्यो भने सङ्गीतलाई व्यवसाय नबनाए, यसलाई पूजा गर्ने कुरा हो, यो आत्मरथीको अथवा स्वयं सुखाएको विधा हो, क्षेत्र हो, अझ विशेष गरी शास्त्रीय सङ्गीत यो प्रार्थनीय विषय हो भन्नुहुन्थ्यो, होइन?
नबना यो कुरा सर। यस यस टिकारामजी हो, म तपाईँलाई सही कुरा भन्दैछु। के हुन्छ भने त्यति बेलाको जुन अवस्था थियो केही कमी थिएन।
दुईजना चारजना हलेहरू काम गर्ने, धानको बखारी सहयोगीहरू, धानको चाहिँ बखारी, अन्नको कुनै कमी छैन, अन्न बिकिरहेछ, नचाहिएको अन्नहरू बिकेर चाहिँ पैसा आउँथ्यो, के आउँथ्यो के आउँथ्यो।
सहयोगीहरू भनौँ न,
त गाउँमा बसेर त के मतलब हुँदैन। त्यहाँ त्यसलाई मैले व्यवसाय नबनाए पनि मेरो काम चल्ने थियो। गाउँमा बस्दाखेरि म शिक्षा पनि दिन सक्ने थिएँ, गाउँमा सिकाउन पनि सक्ने थिएँ। तर म अलिकति चाहिँ नि बेग्लै प्रकारको मेरो त्यो भइदियो कि स्कुलदेखि नै मलाई सबैले हिरो हिरो भन्ने स्कुलमा, सावरिया, मुरलीधर सावरिया।
सावरिया।
फेरि म कुनै पनि स्टेजमा चाहिँ साथीहरूले मलाई चढाइदिने र म त्यहाँ गीत गाउँथेँ, नाटक नौटङ्क गर्थेँ, के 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 गर्थेँ। अनि यो दुइटै जुम्ला भाइ चाहिँ मेरो रिस कि यो चाहिँ आवारा भइदियो, यो गाउँ गाउँमा गएर नाटक नौटङ्की खेल्छ, हाम्रो परिवारको इज्जत चाहिँ यसले, इज्जत प्रतिष्ठा सबै चाहिँ यसले खराब गर्छ, यस्तो गर्छ उस्तो गर्छ।
ए ए
अनि बुवा हाँस्नुहुन्थ्यो। बुवा भन्ने त्यो उसको सोच हो, why you are worried about him, तिमीहरू आफ्नो गर न, उसलाई छोडिदेऊ न, के गर्दैछ के गर्दैछ don't worry for him. यहाँसम्म कि टिकारामजी खाने बेलामा उहाँहरू मसँग खाना नखाने।
किशोर अवस्थामा
किशोर कि कति वर्ष थियो, 15-16 वर्षको थियो होला, म त्यतिकै बेला हिरो भइसकेको थिएँ स्टार। यिनीहरू चाहिँ एकदम खाना बस्दाखेरि नो, खाना पनि त्यति बेला लाग्थ्यो, त्यो चौका लगाइन्थ्यो, त्यो माटो र गोबरले लेपिन्थ्यो, त्यसमा चाहिँ चौका लागेर सबैजना बस्थे खानालाई। तर मलाई त्यहाँ बस्ने
अनुमति थिएन, त्यो मदन र मोहन दुईटा दाई, जुडुवा दाईका कारण।
अनुमति थिएन। यो चाहिने बदमास हो, यो आवारा हो, यो यस्तो यस्तो। म चाहिँ नि त्यत्तिकै चाहिँ नि थाल लिएर चाहिँ नि कुनै कुनामा बसेर खाइदिन्थेँ, उठिहाल्थेँ।
तपाईँका भाइहरू चाहिँ अरू के के भए?
म त त्यही भएँ। चौथो चाहिँ नि आयो टेक्निकली, किनभने बुवालाई चाहिँ नि अटोमोबाइलको पनि धेरै सोख थियो। मभन्दा कान्छु चाहिँ नि अटोमोबाइल कलकत्तामा गएर सिक्यो, के के सिक्यो, गाडीको डेन्टिङ पेन्टिङ यहाँ नजिक काठमाडौँमा आएर फ्याक्ट्री पनि खोल्यो, कारखाना पनि खोल्यो, के के गर्यो के के गर्यो। त्यसपछि बहिनी उर्मिला, उनको त बिहे भइहालेको थियो, उनी चाहिँ टिचिङ लाइनमा लागिन्।
शिक्षिका।
अनि त्यसपछि आयो राधेश्याम। राधेश्याम भाइ चाहिँ नि क्यामराम्यान, निर्देशक। म चाहिँ नि निरशाजीलाई धन्यवाद दिन चाहन्छु, त्यति बेला टेलिभिजन खुलेको थियो। घनश्यामले चाहिँ नि उसको चाहिँ डक्टर बन्ने उसको पनि धेरै इच्छा थियो, तर बिएससीमा उसको मार्क कम आएको हुनाले ऊ चाहिँ नि गर्न सकेन। त्यसपछि ऊ चाहिँ नि यहाँनिर चाहिँ ठुल्ठुलो चाहिँ उद्योगपतिहरूको चाहिँ नि गुल्साहरूको हुलासमा चाहिँ नि एसिस्टेन्ट म्यानेजर भएर चाहिँ नि काम गर्ने, स्टिल फ्याक्ट्रीमा काम गर्न थाल्नुभयो। फेरि उहाँलाई के मन लागेन, गीत पनि खुब मिठो गाउनुहुन्थ्यो, गाउनुहुन्छ उहाँ, अहिले पनि गाउनुहुन्छ। अनि मलाई भने कि म चाहिँ नि मुम्बई आउन चाहन्छु। मैले भने आऊ न, एक महिनाको छुट्टी लियो घुम्न आऊ। ऊ त चाहिँ नि यहाँ राजीनामा साजीनामा दिएर सबै सत्कारहरू पाएर चाहिँ नि मुम्बई आइदिएछ। यस्तो आपत भइदियो। मैले भने हेर, म पनि स्ट्रगल गर्दैछु यहाँनिर, तँ यदि सोध्छस् कि दाइले केही गर्नुहुन्छ मेरो लागि, I am sorry, I can't do anything, you have to do yourself, go ahead.
मैले यो तपाईँको वैयक्तिक प्रसङ्ग, तपाईँका 6 जना दाजुभाइ बहिनीको किन चर्चा गरेँ भने असल माता असल पिता उहाँहरूको चाहिँ निर्बन्ध किसिमको मार्गनिर्देशन भयो भने, यहाँ दुईटा शब्द भने है मैले, मार्गनिर्देशन त मार्गनिर्देशन, तर निर्बन्ध किसिमको मार्गनिर्देशन भयो भने सबैले आफ्नो आफ्नो ठाउँमा एउटा उचाइ लिन्छ।
निर्बन्ध शब्द तपाईँले धेरै मिठो प्रयोग गर्नुभयो, वाह, नौलो शब्द आज मैले सुने।
तपाईँको हुर्काई अघि पनि अलिअलि संक्षिप्त छिपछिपे रूपमा त बताउनु भयो, औराईमा नाटक नौटङ्की गर्दा जिन्स प्यान्ट लाउने, कपाल पाल्ने,
हजुर हजुर, मेरो टिकारामजी, you don't believe, you won't believe कि म जहाँ जान्थेँ त मान्छेले विश्वास नगर्ने कि मुरलीधर सवरिया आउन सक्छ। मलाई टेबलमा खडा गरिदिने अनि मान्छेहरू आउने मेरो खुट्टा यसरी यसो छाम्ने, यही हो मुरलीधर सवरिया, यही हो मुरलीधर सवरिया। यस्तो स्टारिजम म देखिसकेको छु। कुरा बुझ्नुभयो कि मान्छेहरू चाहिँ थाहा पाउँथे कि यहाँबाट 15 किलोमिटर टाढा मेरो प्रोग्राम भइरहेछ भने दर्शकहरू चामल दाल भाँडो लिएर चाहिँ नि, चुलो लिएर चाहिँ नि आउँथे त्यहाँ चाहिँ।
खाना बनाउँथेँ, खाना खान्थेँ र मेरो प्रोग्राम भर रात प्रोग्राम चल्थ्यो उता। त्यति बेला बिहानसम्म प्रोग्राम चल्थ्यो र त्यस्तो पनि मैले दर्शक पाएका थिएँ, मलाई माया गर्ने चाहिँ किशोर अवस्थाको कुरै नगरौँ, बाप रे बाप।
त्यो किशोर अवस्थाको कुरा।
त्यति बेला फेरि म फेरि भागेर चाहिँ कलकत्ता गइदिएँ। कलकत्ताबाट फेरि मलाई समातेर ल्याइयो। अनि मोहन दाई त्यति बेला काठमाडौँ आइसक्नु भएको थियो। अनि उहाँले चाहिँ नि मलाई के भन्छ भने यताउति गरेर रेडियो नेपालमा जाऊ, यो गर त्यो गर। अब रेडियो नेपालमा त अब कतिचोटि मैले भनिसकेको छु, 3-4 चोटि मैले फेल गरेको थियो।
शिवशङ्कर नहुनु भएको थियो भने के हो के हो?
के हुने थिएन सायद। शिवशङ्कर दाईको धेरै धेरै के भनौँ उहाँलाई के नमन, उहाँले मलाई पास गर्नुभयो र एउटा गीत पनि मेरो रेकर्ड गर्नुभयो।
नमन।
अनि त्यसपछि चाहिँ नि अब रोयल नेपाल एकाडेमीमा चाहिँ नि त्यतिकै बेला एउटा के घटना भयो भने एउटा हिमालय लोहनीजी मुम्बईबाट चाहिँ नि एक्टिङको ट्रेनिङ लिएर चाहिँ नि आउनुभएको थियो हिमालय लोहनी। अनि यहाँ थिएटर गर्दै हुनुहुन्थ्यो। अनि उहाँले एउटा फिल्म एक्टर भन्ने ड्रामा गर्ने सुरसार गर्नुभयो। फिल्म एक्टरमा कि मुम्बईमा कसरी चाहिँ फिल्म एक्टरहरू चाहिँ स्ट्रगल गर्छन्, कसो के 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 गर्छन्, खाना नपाएर के के काम सुरु गरिदिन्छ। त्यो ड्रामामा मलाई पनि एउटा रोल मलाई दियो, काने गुजीवाला, कान सफा गर्ने। It was so funny character. निशाजी पनि हुनुहुन्थ्यो, एउटा सुब्बा के सुब्बा महिला थिइन्, उनी पनि थिइन्, थुप्रै कलाकारहरू थियो। हिमालय लोहनीले त्यो ड्रामा गर्नुभयो। अनि त्यो ड्रामा मेरो पर्फर्मेन्स यति हाइटमा पुग्यो कि म भन्न सक्दिनँ। आफ्नो आफ्नै तारिफ गर्दैछु म, I'm sorry, तर के गर्ने, सबैले तारिफ, किनभने जति पनि नेपालभरि काठमाडौँमा जति पनि निर्देशक राइटर जति पनि थिए सबै त्यो प्ले हेर्न आएका थिए राष्ट्रिय सभागृहमा। फेरि चल्दै रह्यो, म रेडियो नेपाल धाइरहन्थेँ, रोयल नेपाल एकाडेमी धाइरहन्थेँ, कुनै काम छैन। फेरि अमर दाइले एक दिन मलाई डाक्नुभयो, मलाई कि त कोरसमा तिमी गाउँछौ? मैले भने किन गाउने? ल ठिक छ, 10 रुपियाँ रोज तिमी पाउँछौ। मैले भने ठिक।
अमर गुरुङ,
अमर गुरुङ। फेरि अमर गुरुङ दाइसँग चाहिँ साथ हुन थाल्यो, धेरै माया गर्नु उहाँले, उहाँसँग धेरै कुरो सिक्ने पनि अवसर मैले पाएँ। फेरि त्यसपछि म निस्केँ त्यहाँबाट, फेरि अब घुमिरहेको छु। अनि सत्यमोहन जोशीजीको, उहाँलाई के भनौँ, के पुरुष भनौँ, शताब्दी पुरुष, नमन गर्छु उहाँलाई।
शताब्दी पुरुष,
उहाँले एउटा प्ले लेख्नुभएको थियो, ड्रामा पहाड चिच्याइरहेछ। र त्यो पहाड चिच्याइरहेछ ड्रामामा एउटा क्यारेक्टर थियो, त्यो चाहिँ नि गोर्खा रेजिमेन्ट इन्डियाबाट 30 वर्ष चाहिँ नि जागिर खाएर रिटायर भएर नेपाल फर्केको हुन्छ,
मेजर
मेजर वृखबहादुर। अनि त्यो रोलको लागि क्यारेक्टर यिनीहरू खोजिरहेका थिए,
हरिहर शर्मा, प्रचण्ड मल्लहरूले
सबैहरूले खोजिरहेका थिए, पाएन। अनि प्रचण्ड मल्लले विजय बहादुर मल्ललाई भन्नुभयो कि एउटा चाहिँ नि हाम्रो गाउँको केटा छ कि, उहाँको पनि मधेसमा थुप्रै जग्गाहरू छ नि, विजय दाईहरूको, विजय मल्लहरूको छ, मधेस कहाँको, फलाना ठाउँको, ए कहाँ छ त्यो, जाउँ खोज्न जाउँ, सायद न्यु रोडतिर होला कहीँ। उहाँहरू कहाँ कहाँ पहिला बागबजारमा खोज्नुभयो, कहाँ खोज्दै दुईजना गाडी लिएर खोज्दै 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 पिपल बोटमा पुग्नुभयो। म त्यहाँ फ्रीमा चाहिँ पेपर पढ्दै थिएँ बसेर। अनि प्रचण्ड दाई आउनुभयो, हे के गर्दैछु यहाँ, विजय दाई आउनुभएछ यहाँ बेटालाई, मेरो त सातो भयो। भने विजय दाई किन अब लाग्नुभयो, विजय दाई यही हो त्यो केटा। मैले पनि दाई नमस्कार, ल ल ठिक छ बस बस। गाडीमा बसेँ, त्यहाँ गएँ रोयल नेपाल। यो डायलग पढ्नुहोस् तपाईँ पहिला भन्नुभयो। मैले हेरेँ, मैले भने कुन हिसाबले बोल्नु यो डायलगमा, यो के हो, यो क्यारेक्टर के हो? अनि मलाई त्यसको चाहिँ नि
कथानकता भन्नुभयो।
भन्नुभयो त्यसको कि यो क्यारेक्टर यस्तो हो, यस्तो हो, यस्तो। मैले ल ठिक छ। फेरि मैले आफ्नो तेवरमा चाहिँ नि त्यो डायलग भनिदिएँ कि चार पाँचजनाले ताली बजाए, कसैले ताली नै बजाएन, कसैले के गरेन। सबैले भनेको होइन केटा त राम्रो एक्टर हो, तर चाहिँ नि अलि यसको भाषा मिलेन, हिन्दी टोन आयो यसको।
हिन्दी हिन्दी टोन आयो,
विजय दाइले भन्नुभयो, हेर्नुहोस् यो ड्रामाको जुन पात्र हो मेजर बृखबहादुर, त्यो 30 वर्षसम्म हिन्दुस्तानमा बसेर आएको, यसको भाषा त त्यति नै बिग्रिसकेको छ। किनभने त्यहाँ त पन्जाबीसँग पनि कुरा गर्नुपर्छ, गुजरातीसँग गर्नुपर्ने त हुन्थ्यो होला, हिन्दीमा बोल्नुपर्ने थियो होला, के के थियो होला, त त्यो हिसाबले त चाहिँ यो पर्फेक्ट यो क्यारेक्टर। अनि सबैजनाले कन्भिन्स उहाँले गर्नुभयो र त्यो चाहिँ नि त्यो पहाड चिच्याइरहेछ। अब मेजर, अब म चाहिँ नि यो टुँडी खेलमा गएर जुन जति बेला हुने नि आर्मीहरूको ट्रेनिङ बिहान मर्निङको, म त्यहाँ पुगिहाल्थेँ। उनीहरूको बडी कल्चर, उनीहरूको हिँडाइ, उनीहरूको जेस्टर, उनीहरूको खडा हुने तरिका, उनीहरूको बोल्ने तरिका म सबै अब्जर्भ गरेर चाहिँ नि बिहानै बिहानै पुगिहाल्थेँ।
त्यो पात्रतामा आफूलाई चाहिँ समाहित गराउन।
हजुर, अब मेरो यस्तो भइदियो टिकारामजी कि मेरो हिँडाइ नै त्यस्तो आर्मी जस्तो भइदियो कि। अनि मलाई सबैले चाहिँ नि एकाडेमीमा मेजर साहब मेजर साहब नै भन्ने। अनि त्यो प्रकारले चाहिँ नि यो ड्रामा चाहिँ नि निकै चाहिँ नि सफल भयो, सबैले धेरै मन परायो। मेरो कथा, मेरो क्यारेक्टरको धेरै चाहिँ नि तारिफ भयो। सरकार पनि, वीरेन्द्र सरकार पनि सवारी बक्सेको थियो, दरबारबाट इनाम सिनाम पनि आएको थियो, त्योहरू पनि पाएको थिएँ मैले।
त्यस पछाडिको अर्को छलाङ स्वरूप मुम्बई आउने जाने त भइ नै रहन्थ्यो।
हजुर हजुर।
व्यावसायिक रूपमै तपाईँ पार्श्व गायक बन्न चाहनुहुन्थ्यो, एउटा पाटो त्यो थियो।
होइन, मेरो मेन पाटो थियो शास्त्रीय सङ्गीत गायक बन्ने, किनभने बाउको यो सपना थियो। त्यो बाउको सपना, मेरो पनि रुचि। बाउले सिकाउनु हुन्थ्यो न, तर म इन्ट्रेस्ट लाग्थ्यो न कि। तर 1975मा सङ्गीत मार्तण्ड पण्डित जसराजज्यू भारतको गणतन्त्र दिवसमा नेपालमा चाहिँ नि पाल्नुभयो। अनि उहाँको प्रोग्राम थियो, त्यो प्रोग्राममा पनि आमन्त्रित थिएँ सुन्नलाई। सायद त्यति बेला गुरुजीको गाउने मुड थिएन कि, एउटा सानसानो दुईवटा बन्दिस गाएर हात जोडिहाल्नु भयो, पर्दा बन्द हुन थाल्यो। म त्यहाँबाट छैठौँ सातौँ रोमा थिएँ म कि, म कराउन थालेँ, पण्डितजी पण्डितजी माता कालिका गाइए, माता कालिका। किनभने यो बन्दिस बुवाले मलाई सुनाउनुहुन्थ्यो कि कोही पण्डित जसराज है बम्बई में जिसका गाया हुआ है सुनाओ। त्यो त मलाई खुब मन पर्थ्यो। अनि फेरि पण्डितजीले यसो हात गर्नुभयो कि, अनि फेरि पर्दा खुल्यो, राजाको एडिसी दुगडेर के हो यो मुरलीजी, के कराउनु भएको तपाईँ? मैले भने I'm sorry. अनि त्यसपछि गुरुजीले 1.5 घन्टासम्म कन्टिन्यू गाउनुभयो।
विचित्र भएछ।
अनि बिहानपल्ट चाहिँ होटलमा पुगेँ म उहाँसँग भेट्नलाई। म I was very young, त्यो फरको चाहिँ नि कोटहरू लगाएर चाहिँ एकदम कपाल सपाल त्यतिकै। उहाँले ठान्नुभयो कुनै रोयल फ्यामिलीको केटा त होइन, यसरी भेट्न आएको, एकदम मेलाई त धेरै इज्जतले चाहिँ नि कोठामा चाहिँ नि बसाउनु भयो, सुटमा बस्नु, सुटको चाहिँ बस चाहिँ कुराकानी हुन थाल्यो। हुँदै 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 चाहिँ नि यहाँ मैले भने कि देखिए मैं तो आपसे संगीत सीखना चाहता हूँ। बोले अच्छा, अब व्यवहार नै उनको बदलिदियो उहाँको। अच्छा तो तुम संगीत सीखना चाहते हो, अच्छा अच्छा। हिंदुस्तान बिहार में बहुत सारे तुम्हारा नेपाल से बिहार नज़दीक है, बिहार में फलाने हैं फलाने हैं फलाने हैं, उनसे सीख सकते हो। मैंने कहा नहीं, वैसे सिखाने के लिए तो मेरे पिताजी हैं, वो बहुत बड़े गायक हैं, मैं उनसे भी सीख सकता हूँ, लेकिन मेरा जो शास्त्रीय की तरफ रुचि बढ़ा है कल रात सुन करके कि शास्त्रीय संगीत क्या होता है, और मैं ये आपसे सीखना चाहता हूँ। उहाँले भन्नुभयो ठिक है सुनाओ। अनि मैले सुनाएँ उहाँलाई,
के सुनाउनु?
श्याम कुंवर मोरे घर आए, श्याम कुंवर मोरे घर आए, सुन धुन तान प्राण सुख पावे, श्याम कुंवर मोरे घर। धनी रे ग म ध म ध नि नि ध म ध नि ध सा रे सा नि ध म म ग रे ग म म ग रे ग रे सा रे सा रे सा रे सा, श्याम कुंवर मोरे घर।
गवादी और नी समवादी गवादी और नी समवादी पंचमति बचाओ, पंचम अति बजाओ, चतुर चतुर गुणी का यही बाग है, मध्यम सुर को बढ़ा मा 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 ग मा नि म ग ग म द नि रे नि म ग म ग म द रे नि म ग ग म म म ग ग म ग मध्यम सुर को बढा श्याम कुंवर मोरे घर आए, सुन धुन तान प्राण सुख पावे, श्याम कुंवर मोरे, श्याम कुंवर मोरे, श्याम कुंवर मोरे घर।
त्यसपछि के भन्नुभयो उहाँले जसराजले?
अनि मैले खुब आफ्नो हिसाबले उहाँलाई प्रभावित गर्नको लागि जथाभावी तानसान मारेँ। उहाँले ठिक छ, अच्छा। एक दुईचोटि मैले सोधेँ, कैसा लगा आपको मेरा गाना? अच्छा है, ठीक। तेस्रोचोटि सोद्धा उहाँले भन्नु, मैले भने कैसा लगा, ठीक से बताइए आप। उहाँले भन्नुभयो बिल्कुल बेकार, बिल्कुल बेकार, तुम्हारी तैयारी बहुत अच्छी है, सब कुछ तैयार है, गला तैयार है तुम्हारा, सब कुछ तैयार है, लेकिन जो राग तुम मुझे सुना रहे हो उस राग के कंसर्न कनेक्टिङ बहुत सारे राग हैं उसी सुर में, और राग का जो उसकी जो जाति कहूँ या उस राग का परिचय तब होता है और वो राग तब खड़ा होता है जब उसका वादी संवादी जो स्वर हैं वो सही ढंग से लगे। तुम कभी मारवा की तरह भी तान मार रहे हो, कभी हिंडोल की तरह मार रहे हो, कभी कैसे मार रहे हो, ऐसे तो नहीं होगा। तुमको गाइडेंस की ज़रूरत है, तैयारी बहुत है तुम्हारी। मैले मन बस इसीलिए तो आया हूँ, मुझे सिखाइए। बोला कि मुंबई बहुत जगह, मुंबई ठाउँ धेरै महँगो ठाउँ छ, त्यहाँ बस्न सक्दैनस्, तिमी यसो गर, इन्डियन एम्बेसीबाट चाहिँ स्कलरसिप लिएर चाहिँ तिमी गर। त्यहाँनिर राजदूत हुनुहुन्थ्यो, त्यसकी उहाँकी राजदूतकी श्रीमती some Menon, Usha Menon, she was very musical. अनि चार पाँचचोटि उहाँले चाहिँ नि मेरो गीत, मेरो कार्यक्रम सुन्नुभएको थियो। एक दिन जन्माष्टमीको मौकामा, अवसरमा चाहिँ नि म गाइरहेको थिएँ, म गाएर निस्केँ, अनि उहाँले मलाई डाक्नुभयो। उहाँले मलाई भन्नुभयो कि hey, you got very melodious voice and very range, high range voice, you should go to India and learn classical music. तर मलाई भन्यो कि आपको बडौदा जाना है। मैंने कहा बड़ौदा फड़ौदा कहीं नहीं जाऊँगा, बम्बई भेजना हो पंडित जसराज के यहाँ तो जाऊँगा। अनि यहाँहरूले के के मिलाएर, धेरै लामो किस्सा छ कि के के मिलाएर चाहिँ म मुम्बई गएँ, मुम्बई बसेँ,
र जसराजसँगै।
जसराजसँगै बसेँ, नत्र म जाने थिएन कि। अनि टिका पहाडीज्यूले मलाई चाहिँ इप्टा भन्ने एउटा संस्था छ, इन्डियन्स पिपुल थिएटर एसोसिएसन, त्यसमा लग्नुभयो मलाई। किनभने त्यसमा चाहिँ एउटा यस्तो क्यारेक्टर थियो जो गाउँछ पनि, न्यारेट पनि गर्छ, गाउने र कथालाई न्यारेट गर्ने मान्छे चाहिएको थियो। अनि मलाई चाहिँ नि लग्यो त्यहाँनिर, मलाई म पास भइदिएँ।
त्यो इप्टा भन्ने धेरै ठुलो संस्था हो। त्यहाँ क्याफे आजमी, शबाना आजमी, जावेद अख्तर, को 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 थिए त्यहाँनिर, ख्वाजा अहमद अब्बास, को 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 थुप्रै। म फेरि चाहिँ नि क्लासिकल त म सिक्दै थिएँ, तर म गीत गाउन फिल्ममा पनि प्रयास गर्ने कोसिस गरिदिएँ कि मलाई भन्यो कि तिम्रो प्लेब्याकको पनि छ voice, you can try for this also. र म र उदित दुवैजना चाहिँ सँगै जाने सुरुवातमा।
अझ सुरु सुरुमा 6 महिना अगाडि होला तपाईँ उदितभन्दा पनि।
हजुर हजुर, 6 महिना पहिला पुगेको थिएँ म। अनि प्रथम चाहिँ नि बिएस थापाज्यू र एउटा केबी लामिछानेज्यू हुनुहुन्थ्यो त्यहाँनिर। ए दुईजनाले मलाई चाहिँ नि हामी दुईजनालाई लिएर जयदेवजी म्युजिक डाइरेक्टरको घरमा लिएर जानुभयो। उहाँ सुनाउन लगाउनु भयो। त्यसपछि उहाँ चाहिँ नि के न उहाँको कल्याणजी आनन्दजी कहाँ लग्नुभयो, कहाँ कहाँ लग्नुभयो। उहाँले धेरै सहयोग गर्नुभयो कि बिएस थापाजीले जहाँ पनि लग्नुहुन्थ्यो,
प्रसङ्ग उदित नारायणको आइहाल्यो। सुरु सुरुका दिनमा धेरै तपाईँले सहयोग गर्नुभएको थियो, असल मित्र पनि हुनुहुन्छ, अहिले पठायो भने आर्थिक सहयोग ठुलो परिमाणमा गर्न पनि सक्नुहोला, तर व्यावसायिक रूपमा उहाँ सफल, कुनै समय त इन्डियाकै सर्वप्रिय गायक हुनुभयो, अहिले पनि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ।
तपाईँलाई त्यस्तो व्यावसायिक रूपमा कुनै ढाडस, प्रोत्साहन?
होइन, व्यावसायिक रूपमा त उहाँले चाहिँ नि कुनै मलाई यस्तो हेल्प गर्नु भएन, but till now we are very good friends. मैले उसलाई फोन गरेँ भने लाख रुपियाँ 2 लाख पठाऊ भने उसले प्याट्ट पठाउँछ, त्यसमा ऊ छैन।
तर चाहिएको त अर्कै कुरा थियो नि त।
त्यो त अब त्यो भएन। म अलिकति बेग्लै प्रकारको मान्छे छु, म चाहिँ नि कसैलाई भन्न सक्दिनँ सुरुवातदेखि नै सुरु।
अलि सन्की, अलि मुडी पनि होला, जस्तो थुप्रै गीतहरूमा गाएर मिस्टर इन्डिया पछि चाहिँ हिन्दी फिल्मसँगको तपाईँको नाता टुट्यो, के थियो घटना त्यस्तो?
हजुर, अब के भयो भने त्यसमा अब त्यति बेला त म नेपालमा स्टार थिएँ, मेरो थुप्रै नेपाली फिल्महरू धमाधम चल्दै थियो। अनि जुन मिस्टर इन्डिया फिल्म थियो, it was a very good movie, अनि my character was very strong. He was the one of the main villain of the film. तब जब पुरा फिल्मको सुट भएर चाहिँ नि ट्रायल हेर्दाखेरि सबैले भने, अरे ये तो मुरलीजी, मुरलीधरजी मेन विलन हो गए फिल्म का, अब क्या करें। आफ्टर that 35 days shooting हो, मेरो क्यारेक्टरले चाहिँ नि पुरै काट्यो।
काटियो,
फेरि मोगम्बोको सिनहरूलाई चाहिँ नि बढाइयो, मोगम्बो खुस हुआ, क्या हुआ क्या हुआ, it was त्यो धन्दाहरू हो। त मलाई एकदम चित्त दुख्यो कि मैले भने नेपालमा चाहिँ नि अब यो मालपुवाको रोटी हो इन्डियाको, मालपुवाको रोटी खानुभन्दा बेस कोदोको सिँगै रोटी किन नखाउँ, डम्म चाहिँ नि पेट भर्छ, किन यो मालपुवाको टुक्रा खाइरहेको, केही इज्जत हुँदैन कि प्रतिष्ठा, मन मऱ्यो।
मन मऱ्यो,
अनि मैले फिल्म खेल्न, हिन्दी फिल्म खेल्ने छोडिदिएँ। फेरि चोर की रानी, रूपका राजा चोर की रानी फिल्ममा आयो, प्रोड्युसर थियो बोनी कपुर, उहाँ भेट्नुभयो त मलाई भन्नुभयो, सर सर आपको इस फिल्म में भी काम करना है। मैले भने कस्तो रोल छ? त मिस्टर इन्डिया टाइपकै रोल है। मैले सरी मैं नहीं करूँगा। यस्तो ठुलो प्रोड्युसरलाई कसैले भन्न सक्छ I'm sorry नहीं करूँगा? यो मेरो त्यो मनमा अहिलेसम्म मेरो मनमा जे लाग्छ म त्यही गर्छु।
आत्मसम्मानमा चोट पुग्यो भन्ने ठान्नुभयो, जे दिनुभयो सम्पूर्णता दिनुभयो।
किनभने फ्यान मेलहरू मलाई थुप्रै आउँथ्यो कि फ्यान मेलहरू सबैले गाली गर्थे मलाई, सानो सानो हिन्दी फिल्म हेरेर रोल हेरेर, तपाईँ नेपालमा चाहिँ नि यस्तो भयङ्कर रोल गर्ने नेपाली फिल्ममा के हो दाइ, रोटी पाउनुहुन्न, खाना खान पाउनुहुन्न कि यस्तो सानो सानो रोलहरू गर्नुहुन्छ? मिस्टर इन्डियाभन्दा पहिला नै मलाई गाली चाहिने थुप्रै आउने कि। अनि मिस्टर इन्डिया हुँदाखेरि त्यो घटना भएर चाहिँ मैले भने कि अब चाहिँ म हिन्दी फिल्मै खेल्दिनँ।
महाभारतमा पनि रोल थियो होइन तपाईँको?
महाभारतमा पनि मैले कृपाचार्यको रोल गरेको थिएँ। त्यसको कहानी पनि धेरै के भन्ने अब सेन्टिमेन्टल कहानी हो त्यो। म चाहिँ नि 16 दिनको मेरो ब्रेक थियो कि, अनि एउटा फुन्सुक लद्दाखी भन्ने थिए, एफटिआईका फुन्सुक लद्दाखी, उहाँले एउटा चाहिँ नि फोक टेल्स अफ लद्दाख चाहिँ नि बनाउनु भयो कि, अनि मलाई त्यसमा मेन रोल दिएर चाहिँ नि मलाई लद्दाख लग्नुभयो कि 3 दिनको काम छ मुरली, 1-2 एपिसोड गरेर, किनभने दूरदर्शनमा चाहिँ नि सबमिट गर्नु छ र 3-4 दिनको दियो। मैले भने ठिक छ, मसँग 16 दिन छ यार। अनि म त्यहाँ गएँ। त्यहाँ गएर चाहिँ साइक्लोन जस्तो आयो कि
तुफान, आँधी,
तुफान जस्तो आयो, एकदमै नरुक्ने नरुक्ने। 16 तारिक गइदियो, 17 गइदियो, 18 गइदियो। यहाँ गेस्ट हाउसमा जहाँ म बस्थेँ त्यहाँ चाहिँ बिआर चोपडाको मान्छेहरू आएर चाहिँ खोइ मुरलीधर किधर है, कहाँ है, टेलिफोनहरू पनि नलाग्ने, एसटिडीहरू पनि जम्मै बन्द। अनि म चाहिँ नि 4 दिनपछि पुगेँ र चौथो दिन चाहिँ म फिल्म सिटी स्टुडियोमा गएँ, सिधा सिधा गएँ।
सिधै
त्यहाँ नजिक अर्को कृपाचार्य बनाएर
आइपुगेन भनेर
सुट भएको थिएन, बनाएर चाहिँ गद्दीमा बसेको छ त्यो। त त्यसको चाहिँ खुट्टाबाट चाहिँ सर्ट लिएर चाहिँ उसलाई एस्टाब्लिस गर्ने विचार थियो। म पुगेँ अनि रवि चोपडाले भन्नुभयो, आप बहुत बदतमीज आदमी है, बहुत बेवकूफ़ आदमी है आप। मैले भने सर ऐसा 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 हो गया, मैं क्या करता। अनि उहाँले जुन मान्छेले ड्रेस लगाएको थियो त्यसलाई भन्नुभयो, आप ऐसा कीजिए, आपको मैं और अच्छा रोल है वो मैं दूंगा आपको, क्योंकि इनका टेलीकास्ट हो चुका है ये कैरेक्टर, इसीलिए आप इनको ये कैरेक्टर करने दीजिए। त्यो मान्छे रुन थाल्यो, मेरी दो दो बेटियां हैं, बेटी की पढ़ाई है, बेटी की शादी करनी है, ये करना है, वो करना है, मेरे पास और कोई काम नहीं है, मैं क्या करूं, ये करूं। एकदम रुन थाल्यो कि एकदम जार जार। अनि मलाई कस्तो कस्तो लाग्यो कि मैले भने यो रोल त म गर्न सक्छु, तर यसको जुन आँसु हो त्यो मलाई
आँसु छ, सह्य भएन,
सही भएन। मैले भने रविजी I am sorry, ये कैरेक्टर आप इसी से करवाइए। फिर बोले अरे अरे तुम कैसे आदमी हो, किस मिट्टी के बने हुए आदमी हो तुम यार, यहाँ पे लोगों को रोल नहीं मिलता है, एड़ियां घस लेता है लोग, और तुम्हारे हाथ में पड़ा हुआ है सब कुछ है, तुम कह रहे हो कि नहीं इसी से करवा लीजिए। मैंने कहा देखिए मैं अकेला आदमी हूँ सर, ना बीवी है ना बच्चे हैं, कोई नहीं है, ये दो दो बेटियों का बाप है, पढ़ाना है, शादी करवाना है, मेरा तो क्या, मैं तो कहीं भी गुजारा कर लूँगा सर, thank you sir. म आएँ, यो पुरा पुरा मुम्बईमा यो कुरा छैन फैलियो, सनसनी मच्यो, यस्तो गर्यो।
सनसनी मचियो।
अनि त्यो रोल धेरै भयो, त्यो मान्छे चाहिँ नि करोडपति भइदियो।
त्यतिले गर्दा तपाईँको छायाङ्कन भयो, तर त्यो एउटा घटनाका कारणले महाभारतमा तपाईँलाई देख्न पाइएन।
त्यतिले अब होइन 6 एपिसोडमा आएँ म, 6 एपिसोडमा आएँ।
ए छ एपिसोडसम्म छ, त्यस पछाडि
त्यसपछि ग्याप गऱ्यो कि यिनीहरूले, ग्याप गरेर अलिक कपाल सपाल पाक्यो, दाढी साडी पाकेर चाहिँ जुङ्गा जुङ्गा लगायो भने त्यति मान्छे कहाँ चिन्ने उ गर्छ, कृपाचार्य कृपाचार्य, त्यो चाहिँ नि डरिहाल्यो। त्यस्तो भएको थियो कि त्यसैले चाहिँ नि त्यो कृपाचार्य मेरो हातबाट, हालाकि मलाई धेरै चाहिँ नि अफसोस त छ।
त्यस्तो अफसोस मात्रै होइन, वैयक्तिक जीवनमा पनि तपाईँको विरक्ति चाहिँ झन्डै झन्डै मृत्युको सम्मुखसम्म पुगेका घटनाहरू छन्। धेरै यी कालजयी गीत छन् नि, उडायो सपना सारै हुरीले, निष्ठुरीलाई मायामारी, अथवा तपाईँको यही गीत भनौँ चिसो चिसो सिरेटोमा, यी गीतहरू तपाईँको आफ्नो अन्तर्मनको कथा थियो, अन्तर्मनको व्यथा थियो।
हजुर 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 हजुर, चिसो चिसो, हजुर हजुर, थियो।
आफूले मसीले त्यो चोबिएका ती अक्षरहरू तपाईँका वेदनाका अक्षरहरू थिए, तपाईँका दुःखका, तपाईँका दर्दका, प्रेम वियोगका।
Yes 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 yes,
यदि त्यहाँ संयोगले राजेश विवेक भन्ने मान्छे नभएको भए आज यो अन्तर्वार्ता गर्न मैले पाउँदिनँ थिएँ होला। तपाईँको
thanks to him, but he is not now, he is no more, he died. Rajesh Vivek, उहाँ स्वर्गीय हुनुभयो।
के भएको थियो तपाईँलाई त्यस्तो त्यति बेला?
कि जिन्दगीको दो बाटोमा धेरै साथी भेटे छुटे। यो जिन्दगीको दो बाटो भनौँ अथवा जिन्दगीको चौतारीमा धेरै साथी भेटे छुटे, कोही तिता थिए कोही मिठा थिए, कोही दुई रस मिसेर मलाई लुटे। यही हो सारा सारांश जीवनको। मैले एउटा गीत लेखेको थिएँ, कथा यो मेरो व्यथा यो मेरो, कसलाई सुनाऊ सुन्ने को छ र। त्यसको लास्टको अन्तरा सुनाउँदैछु कि नयाँ नयाँ साइनो गाँच्न उसको बस्यो बानी, नयाँ नयाँ साइनो घाँस्न उसको बस्यो बानी, म पुरानो लाग्न थाले भइदिए कहानी। यस्तै रहेछ जिन्दगीको कथा र व्यथा, कसलाई सुनाऊ सुन्ने को छ।
धन्नती रूपोसीले तपाईँसँग बिछोडको अथवा एउटा त्यो घटना भयो जसका कारणले हामीले यति कालजयी गीतहरू पायौँ नि त।
त्यो त हो, एउटा अर्को पनि लेखेको थिएँ मैले। बोला मन मेरो मान्दैन, बोला मन मेरो मान्दैन, लाख जतन गरे हारे मान्दैन, बोला मन मेरो मान्दैन। बितेका कुरा सबै झझल्को बनी आउँछ आँखामा, बितेका कुरा सबै झझल्को बनी आउँछ आँखामा, बिर्सौँ भने मन मेरो अल्झिहाल्छ उनकै भाकामा। हो बिर्सौँ भने मन मेरो मान्दैन, हो बैरागी मन मेरो मान्दैन। यो गीत पनि लेखेको थिएँ कि
कहाँ कहाँ छिन् अहिले? पुरा विस्तार भन्नु पर्दैन, भन्नु आवश्यक पनि छैन। उनी अर्कैसँग छिन्, तपाईँ अर्कैसँग हुनुहुन्छ। यद्यपि
होइन। अब यो कुरालाई अब कसरी भन्ने,
नभन्ने अप्ठ्यारो छैन। नेपालकी हुन् कि भारतकी?
जो जहाँ पनि छन् मस्त छन्, भारतकै हुन्, जो जहाँ छन्।
नेपालकी हुन् कि भारतकी? दुईटा कुरा, मुरलीधर आउनुहुन्छ भनेपछि दुईटा गीत चाहिँ जरुर सुन्नुपर्छ।
कुन गीत?
एउटा त निष्ठुरीलाई माया गरी, त्यो गीत तपाईँका लागि त्यो गीत मात्रै होइन, एउटा प्रतिष्ठाको विषय हो, पहिचानको विषय हो। राजेश पायल राईले पछि त्यो गीत गाउनुभयो, तपाईँलाई नसोधी, तपाईँकै भाषामा अनुमति नलिई।
हजुर हजुर हजुर।
कतिपयले त्यो मौलिक स्रष्टा नै राजेश पायल राई ठाने, भले त्यसमा शब्द रचनाकार र सङ्गीतकारको नाम मुरलीधर नै छ।
तिमीलाई रोजे विश्वास गरे, हो मुटु झिकेर तिमीलाई सुम्पिदिए, दुत्कारी दियो फटकारी दियो, त्यही सोगले आज मरोगी भए। निष्ठुरीलाई माया, निष्ठुरीलाई माया गरे आफैलाई रोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरे आफैलाई रोगी बनाए। समय छ भने सर हेर्नुहोस्, यसको अन्तरा पनि सुनाउँछु र अन्तराको भाव हेर्नुहोस्, किनभने मायाप्रतिको कुरा आएमा नेपालमा खास गरी मुना मदनको एउटा चाहिँ प्रेमको पराकाष्ठाको कुरा निस्किन्छ, लैला मजनुभन्दा पनि बढी।
तर
तर मैले के भनेको छु सुन्नु होला।
निष्ठुरीलाई माया गरी आफूलाई रोगी बनाए। दा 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 ना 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 ना। आकाशमा हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे, धरती छोडौँ आकाशमा मुना मदन ईर्ष्या गर्दथे, ईर्ष्या गर्दथे। बोक्सी आँखा लाग्यो कठे, बोक्सी आँखा लाग्यो कठे, आफूलाई वियोगी बनाए। अर्को अन्तरा हेर्नुहोस् कस्तो छ, यो फिलोसफिकल हो अलिकति। माया कस्तो हुन्छ सोध खोलाको किनारालाई, माया कस्तो हुन्छ सोध खोलाको किनारालाई, बर्खा बाढी काटी लाँदा मुटु झैँ पाखालाई, पाखालाई। धैर्य दिने आए धेरै, धैर्य दिने आए धेरै, सबैलाई ढोगी पठाए। माया साँच्चै मोह रहेछ आफैलाई जोगी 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 बनाए।
राजेश पायल राईप्रति केही गुनासो छ, केही भन्नु छ?
अस्ति अमेरिकाबाट आउँदाखेरि यहाँ नै चाहिँ म सङ्गीतकार सङ्घमा पुगेको थिएँ, कुराकानी त्यहाँ निस्केको थियो। ऊ त्यति बेला थिएन यहाँ। मैले एउटा चाहिँ स्ट्याटस मैले हानेको थिएँ फेसबुकमा, थुप्रै त्यहाँनिर त्यसमा चाहिँ
प्रतिक्रियाहरू आए।
राजेशका फ्यानहरू, राजेशका जात भाइहरू मलाई खुब गर्नु, त मलाई चाहिँ नि कहाँ यति वर्ष हराएको थिइस्, तेरो गीत गाएर यस्तो भयो उस्तो भयो, नचाहिने कुरा गर्छस्, थुप्रो प्रकारको कमेन्टहरू आयो। म हाँस्दै त्यो क्यारेक्टरहरू हेर्छु। अनि त्यसमा चाहिँ यो पनि कमेन्ट धेरै आयो कि हो सर, अमेरिकामा अस्ति आउनुभएको थियो, लन्डनमा यो गीत गाउनुभएको थियो, तर तपाईँको नाउँ त उहाँले लिनु भएन। अस्ति नेपाल आइडियलमा पनि उसले गाएको थियो त्यो गीत, तर मेरो नाउँ लिएन। भाइ मेरो गीत किन गाउँछस् त? अब म अलिकति चाहिँ म त अब जुडिसियरी कस्तो यसको हुन्छ त्यो मलाई थाहा छैन। How to go through it I don't know, but I will go to some advocate and I will ask about this is the story, what to do.
जम्मा जम्मी तपाईँलाई स्वीकृत लिएर अथवा अरूतिर पनि गाउँदाखेरि मौलिक स्रष्टालाई चाहिँ यसको श्रेय दिएर गाउँदा त सकिहाल्थ्यो।
सकिहाल्थ्यो।
सायद अब यो कार्यक्रम हेरेपछि राजेश पायल दाइले त्यसो गर्नुहोला र तपाईँलाई भेट्नुहोला कि?
होइन, भेट्यो भने ठिकै छ, तर मैले एउटा कुरा लास्टमा उसलाई भनेको थिएँ, उसले मलाई एसएमएस गरेको थियो, दाइ गल्ती भयो माफी पाऊँ, म भाइ सम्झेर मलाई माफ गर्नुहोस्, यस्तो उस्तो उस्तो। दाइसँग त मेरो कुरा भएको थियो कि म गाउँछु यो गीतलाई, दाइले भन्नुभयो त गाऊ, मलाई के तिमी रेकर्ड गर्छौ त भनेको थिएन, यो गीत गाउँछु मैले भने गाउन, तर तिमी रेकर्ड नै गर्छौ भन्ने यो त कुरा थिएन। तिमी रेकर्ड मलाई नसोधिकन तिमीले रेकर्ड गर्यो, सबै गर्यो, मलाई थाहा पनि छैन। र त्यो रेडियो नेपालबाट बज्न पनि त्यो गीत छोडिदियो मैले गाएको।
मौलिक गीत छोडेर जसले कभर सङ्घका रूपमा गायो त्यो चाहिँ मात्रै।
This is not way, this is यति पनि सेल्फिस हुनु हुँदैन। कुरा बुझ्नुभयो कि? कसैले केही सिर्जना गरेछ भने त्यसको चाहिँ नि एउटा मान मर्यादा सम्मान हुनुपर्छ।
यो इतनी शक्ति हमें देना दाता भन्ने हजारौँ भेटिँदा रहेछन्। मैले त्यो तपाईँको सिर्जना हो भन्ने सुनेपछि यो सामूहिक सिर्जना हुन त तपाईँको पनि स्वर छ, तपाईँ पनि त्यसमा सङ्गीतकार पनि हुनुहुन्छ, काहीँ तपाईँको नाम मेन्सन छ काहीँ छैन, तर बडा चकित भयो त्यो त हजारौँ विद्यालयमा त्यो वन्दनाका रूपमा गाइने रहेछ त्यो अङ्कुश फिल्मको नाना पाटेकरले।
हजुर। इतनी शक्ति हमें देना दाता, मन का विश्वास कमजोर होना, हम चले नेक रास्ते पे हमसे भूल कर भी कोई भूल होना, इतनी शक्ति हमें देना दाता, मन का विश्वास कमजोर होना। यो मैले र घनश्याम वासवानी धेरै मिठो गाउने गजलकार हुनुहुन्छ इन्डियाको, र अशोक खोसला त्यो पनि धेरै मसहुर गजल गाएको, हामी तिनजनाले मिलेर यो गीत गाएको। र अर्को पार्टमा चाहिँ नि पुष्पा पगधरे र हाम्रो पूर्णिमा, हाम्रो पूर्णिमा श्रेष्ठ,
पूर्णिमा श्रेष्ठ, त्यो सुषमा श्रेष्ठ भन्ने पनि नाम देखिरहेको थिएँ मैले।
सुषमा श्रेष्ठ, त्यही हो। त्यो सुषमा श्रेष्ठ र पुष्पा पगधरे एउटा पार्ट फिमेलको, एउटा पार्ट मेलको, दुई भर्जनमा भएको थियो त्यो गाना। त यो गीत मैले गाउने मौका पाएँ। किन म मेरो पब्लिसिटी गरौँ अथवा पिआरओसिप पनि मेरो त्यति राम्रो रहेन कि सुरुवातदेखि नै। अब यहाँ त यस्तो छ नि, मान्छेले क्लच लगाउँछ, कहाँबाट कहाँ मेरो इन्टरभ्यू भइदियोस्, मेरो यो भइदियोस्, मेरो उस्तो भइदियोस्, फलानु छ को जल्दो बल्दो पत्रकार छ त्योसँग चाहिँ एकचोटि चाहिँ गराउँ, इन्टरभ्यू गराउँ, यस्तो गराउँ उस्तो गराउँ। त्यो जुन एउटा ऊ हो नि, केलाई के भन्ने त्यसलाई, त्यो छैन मभित्र।
हुटुटी, त्यही भएर त तपाईँ आज तमसो मा ज्योतिर्गमयमा हुनुहुन्छ। हामी तपाईँहरू जस्तै स्रष्टालाई खोजी गर्छौँ नि त, कालजयी स्रष्टालाई।
त्यो तपाईँहरूलाई धन्यवाद। तर मलाई अस्ति नै चाहिँ नि प्रकाश सामी भाइले तपाईँको बारेमा भन्नुभएको थियो कि धेरै चाहिँ नि यस्तो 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 धेरै तारिफ, एकदम होइन, धेरै राम्रो।
उहाँले भने जस्तो पाउनुभयो यो एक घन्टाको कुराकानीमा। दुर्लभ मात्रै अन्तर्वार्ता हुन्छन् जसमा निर्बन्ध किसिमले संवाद गरिन्छ, डुबुल्की लाइन्छ, अतिथिले पनि त्यो आफ्ना ती भोगाई, ती कहानी, ती सन्दर्भले द्रवीभूत हुन्छ। त्यही समयमा त्यही कालखण्डमा पुगेको उसले पनि ठान्दछ। बुवाको प्रसङ्ग होस् अथवा बुवाको प्रसङ्गमा भावुक भएको होस् अथवा राजेश पायल राईको प्रसङ्गमा अलि उद्वेलित भएको होस्, जिन्दगी त सप्तरङ्गी नै छ।
त्यो त हो, you right, 100% right, correct.
एउटा एक घन्टाको बसाइमा यत्रो महारथ प्राप्त एउटा पात्रका विषयमा कति नै निकाल्न सकिन्छ र जति निकालियो।
तपाईँ मलाई यस्तो प्रेस्टिजियस कार्यक्रम तमसो मा ज्योतिर्गमयमा मलाई निम्त्याउनु भयो। केही मेरा पुरानो कुराहरू कोट्याएर मेरै मुखबाट उकल्न लगाउनु भयो। म पनि अपडेट भएँ केही कुराबाट। मेरो बुवाको प्रसङ्ग झिक्नुभयो, मेरो आमाको प्रसङ्ग झिक्नुभयो, मेरो दाइ भाइहरूको प्रसङ्ग झिक्नुभयो, मेरो बचपनको, मेरो जवानीको सबै चाहिँ नै एउटा बायोग्राफी जस्तै नै भयो। I am very happy. र म तपाईँलाई हृदयबाट चाहिँ नै पुनः हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्,
र दर्शक श्रोता सबैलाई मुरलीधरको धेरै न्यानो माया, प्रणाम। र एउटा आग्रह पनि छ, नेपाल सानो मुलुक हो, यसलाई जोडौँ, यसलाई नतोडौँ, यही मेरो आग्रह छ। धेरै धेरै नमस्कार, धेरै धेरै नमस्कार।
नमस्ते।
हामीसँग हुनुहुन्थ्यो गायक, अभिनेता, नाट्यकर्मी, प्रतिभाका त्रिवेणी मुरलीधर। आजलाई तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपी वान। नमस्कार।
सपना सबै हुरीले उडायो, सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले उडायो, सपना सबै हुरीले। निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो, हिमाल जस्तो अचल रहने हाम्रो प्रीति थियो। माया प्रीतिको माया प्रीतिको नटुट्ने डोरी कसले काट्यो छुरीले, सपना सबै हुरीले उडायो, सपना सबै हुरीले।
पुनर्जन्म।
पुनर्जन्ममा पूर्व जन्मको केही अंश थियो, खोला नाला र झरना पहाडको मिठो सङ्गीत थियो। कहाँबाट आयो कहाँबाट आयो अलच्छिने बतास, उडाइ लग्यो निष्ठुरीले, सपना सबै हुरीले उडायो, उडायो, सपना सबै हुरीले, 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 हुरीले।
हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसो मा ज्योतिर्गमय।
It's an AP1 presentation.